Tribhuvan University Regular Exam 2082 Bachelor's Level 4 years Program Humanities BA First Year Nepali 422 आधुनिक नेपाली कविता काव्य विषयको प्रश्नपत्र, जसको पूर्णाङ्क 70 रहेको छ भने समय 3 घण्टा रहेको छ। Candidates are required to give their answer in their own words as far as practicable. The figures in the margin indicate full marks. यहाँ तीनवटा प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 विवेचनात्मक उत्तर दिने खाले रहेको छ, जसमा तीनवटा प्रश्नहरू दिएको छ। कुनै दुईवटा प्रश्नको उत्तर दिनुहोला र प्रत्येक प्रश्नको अङ्कभार 15 गरी जम्मा प्रश्न नम्बर 1 को अङ्कभार 30 रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 संक्षिप्त उत्तर दिने खाले प्रश्नहरू रहेको छ, जसमा पाँचवटा प्रश्नहरू दिएको छ र कुनै तीनवटा प्रश्नको उत्तर दिनुपर्नेछ र प्रत्येक प्रश्नको अङ्कभार 10 गरी जम्मा प्रश्न नम्बर 2 को अङ्कभार 30 रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3 अति संक्षिप्त उत्तर प्रश्न रहेको छ, जसमा दुईवटा प्रश्नहरू रहेका छन् र प्रत्येक प्रश्नको अङ्कभार 5 + 5 गरी जम्मा प्रश्न नम्बर 3 को अङ्कभार 10 रहेको छ। प्रश्न नम्बर 1, कुनै दुई प्रश्नको विवेचनात्मक उत्तर दिनुहोस्। Marks 2 into 15 equal to 30। क, आधुनिक नेपाली कविताको विकास प्रक्रियामा देखा परेका प्रमुख धाराहरू उल्लेख गरी धारागत मुख्य प्रवृत्तिहरूको निरूपण गर्नुहोस्। ख, हिमाल आरोहण माग्छ लामो कविताका आधारमा मोहन कोइरालाका प्रवृत्तिहरूको विवेचना गर्नुहोस्। ग, महाकाव्यात्मक तत्त्वका आधारमा मकवानी बाला महाकाव्यको समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 3, तलका कुनै तीन प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। Marks 3 into 10 equal to 30। क, पर्खनुपर्छ कविताको मूल भाव के हो? ख, घुम्ने मेचमाथि अन्धो मान्छे कवितामा पाइने शैलीगत विशेषता के के हुन्? ग, खण्डकाव्यका प्रमुख तत्त्वहरू के के हुन्? घ, वासुदेव त्रिपाठी कस्ता खण्डकाव्यकार हुन्? ङ, सुलोचना महाकाव्यका आधारमा अनङ्गमा के कस्ता चारित्रिक विशेषता भेटिन्छन्? प्रश्न नम्बर 3, दुवै प्रश्नको उत्तर दिनुहोस्। Marks 5 + 5 equal to 10। क, तलको कवितांश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस्। विपनाको पखेटा सपना नहो, चाहन्छौ भने उडेर आऊ न, को रोक्छ? मन लागे तिमी दुष्यन्त भएर आऊ, म शकुन्तला झैँ फुलको सुसारमा हुन्छु। प्रश्नहरू। अ, माथिको कवितांशमा कसको कुन कविताबाट लिएको हो? आ, यहाँ तिमी भनेर कसलाई भनिएको हो? इ, माथिको कवितांशको अन्तिम हरफमा कुन अर्थालङ्कारको प्रयोग गरिएको छ? इ, माथिको कवितांशमा के कस्तो लय विधान पाइन्छ? उ, माथिको कवितांशमा के कस्तो भाषा शैलीगत विशेषता पाइन्छ? ख, तलको उद्धरणको सन्दर्भ उल्लेख गर्दै विषयवस्तु, भाव, लय, भाषाशैली आदिबारे सप्रसङ्ग व्याख्या गर्नुहोस्। मेरो हात हावाको मात्र पनि हुँदो हो त, म त्यसले तिम्रो आँसु पुछिदिन्थेँ, तिम्रा आँखामा चुम्बन पोतेर आँसु भुल भुल आउने प्वाल टाल्थेँ, तर म आकाश भइसकेँ। मृत्युपछिको अभिव्यञ्जन कविताबाट। बिए फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1M को playlist BA material and question पेपरमा गई खोज्नुहोला र आफूलाई आवश्यकता अनुसार ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपेरेसन राम्रोसँग गर्नुहोला। तपाईँले जुन जुन भिडियो हेर्दै जानुहुन्छ ती भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।